के भयो पहिला त्यत्रो जोडी?
हेलो गाइज, नमस्ते सबैजनालाई। म चाहिँ आज चाहिँ मेरो चाहिँ मनमा लागेको कुराहरू चाहिँ म केही कुरा लिएर आएको छु है गाइज। सबैजनाले गाइज ध्यान दिएर सुन्नु होला र त यो भिडियो चाहिँ फुलसम्म हजुरहरूले हेरिदिनु होला है त। अनि र मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई कस्तो लाग्छ लाइक कमेन्ट है गर्दै एउटा कुरा लिएर आएको छु है त। यो चाहिँ कलौटेको विषयमा है, यो भिडियो एकछिन सुन्नुहोस् है।
ल्याएर जोड्दै नजोड्नु हो। जोड्दैन ऋतुसँग किन?
ऋतुसँग जोडे होइन क्या?
मलाई जोडिन किन
होइन, ऋतुसँग जोडे त होइन, ऋतुले ऋषि धमलासँग चाहिँ भिडियो बनाएको छ, के भन्न चाहनुहुन्छ मात्र भने हो क्या?
त्यसको मैले त्यसको विषयमा बोल्ने, तँ को मेरो प्रधानमन्त्री हो र?
के भयो पहिला त्यत्रो जोडी?
होइन, के जोडी पहिला के तँ इन्डस्ट्रीमा तँ आएको कि म पहिला आएको भन्ने हो क्या?
म्युजिक भिडियोको जोडी भने होइन क्या? म्युजिक भिडियोको जोडी त हो नि त, होइन?
कुरा
म्युजिक भिडियोको जोडी त हो नि त।
जोडी।
अब चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला यी कलौटेले चाहिँ भन्न खोजेको के भनेर चाहिँ होइन। मलाई चाहिँ कलौटेसँग यसले चाहिँ म भन्छु दाइ, मिडिया दाईहरू तपाईँहरूले पनि यो कलौटेसँग चाहिँ मेरो नाम नजोडिदिनु होला। योसँग चाहिँ मेरो नाम जोडेर मलाई चाहिँ दुनियाँले चाहिँ नराम्रो भन्नुहुन्छ, मेरो इमेज डाउन भइरहेको छ होइन। मेरो इज्जतमा मेरो दाग लगाइरहेको, दाग लगाइसक्यो क्या यसको नाम जोडेर। मैले पनि कलौटेसँग मलाई पनि यो कलौटेसँग नाम जोड्नु छैन, बुझेँ नि। हुनु त म कुनैमा प्रधानमन्त्री पनि होइन। यसले के भन्यो, त्यो को हो र प्रधानमन्त्री हो र उसँग नाम जोड्नलाई भन्यो। ल ठिक छ, तपाईँले मेरो नाम नजोड्नुहोस्, मेरो नाम नलिनुहोस्, मलाई केही मतलब छैन होइन। र हुन त तपाईँ हुन त मभन्दा अगाडि आएको मान्छे हो इन्डस्ट्रीमा, म पछि आएको मान्छे हो होइन। यति दाइ तपाईँको घमण्ड छ नि, त्यो घमण्ड आफूतिर राख्नुहोस् क्या, त्यो घमण्ड मलाई होइन, बुझ्नुभयो कि नै? म भन्छु तपाईँले गर्दा मलाई दुनियाँले नराम्रो भन्छ, कलौटेको कान्छी बुढी भन्छ, कलौटेले के कस्तो गर्यो कस्तो ठोक्यो भन्छ मलाई। त्यो कुरा पनि मैले सहेर बसिरहेको छु क्या। दाइ हो होइन, जेसुकै हो, दुनियाँले जेसुकै भन्नुहोस्, अब दाइ हो, दाइसँग म्युजिक भिडियो खेल्दैमा त्यस्तो नराम्रो भन्नु पर्ने छ भन्ने मलाई केही लाग्थेन। र आजको दिनबाट मैले यो भिडियोदेखिबाट मेरो मन मरिसक्यो। जति पनि तपाईँले मसँग भिडियो गर्नुभएको छ नि, सुरु फर्स्टमा चाहिँ हाम्रो जीवन केसी दाइले भन्नुभयो कि उहाँले मलाई चुमा चुमा गीतमा अफर गर्नुभयो होइन। उहाँले भन्नुभयो कि ऋतु बहिनी मोडल चाहिँ को राख्ने हिरो चुमा चुमामा भन्नुभयो। दाइले अरू अरू नै राख्छु भन्नुभएको थियो होइन। अनि पछि जयकिशनलाई भनेको छु भन्नुहुन्थ्यो। जयकिशन दादाको सुटिङ भएर दादा चाहिँ अब सुटिङमा गइसक्नुभयो। अब उहाँले केटा खोज्दै हुनुहुन्थ्यो। मेरो दिमागमा के आयो, कलौटेको याद आयो क्या मलाई विचार होइन। त्यसो भए दाइ कलौटेलाई राखौँ न त होइन भने मैले। अनि दाइले मलाई कलौटेको नम्बर माग्नु मैले दिएँ जीवन दाइले। जीवन दाइले नम्बर दिइसकेपछि दाइले कल गर्नुभयो, कलौटे तेजेन्द्रजी यस्तो यस्तो भिडियो छ गरौँ न त भने, ल ल भनेर पछि उसले हामीलाई बोलायो। म र जीवन दाइ गयौँ भेट्न। भेट्न गएपछि त्यो भिडियोमा चाहिँ कुरा फिक्स भयो। मैले दाइ अरूलाई किन राख्ने हो र, कलौटे छ, कलौटेलाई राखौँ न भनेर चाहिँ मैले गर्दा मात्रै कलौटेलाई त्यो भिडियोमा राखेको छु, म चुमामा राखेको। अनि पछि गाई कलौमा पनि राखेको। मैले गर्दा जति पनि भिडियो खेलाएको छ नि सबै मेरो कारणले गर्दा यो कलौटेले मसँग भिडियो खेल्न पाएको छ। अनि ठुलो ठुलो अनि उसैले ठुलो कुरा गर्ने मसँग, ठुलो कुरा गर्छस् मसँग कलौटे, कलौटे भन्न। अरे यार मैले भने नि तँसँग भिडियो खेल्नुपर्छ भन्ने छैन क्या कलौटे दाई, तपाईँसँग भिडियो खेल्नु नै पर्छ भन्ने छैन। हजारौँ मोडलहरू हुनुहुन्छ क्या भिडियो खेल्नको लागि। मैले अरूसँग पनि खेलेको छु त मैले म्युजिक भिडियो, तपाईँसँग मात्र खेल्नुपर्छ भन्ने के छ र? जब प्रोग्राममा गएन भनेर अनि जे पाए त्यही भनिदिने, हाम्रो पनि काम हुन्छ क्या दाइ, बुझ्नुभयो कि नै? बुझ्नुभयो कि नै? बोल्न पाएँ भन्दामा जे पाए त्यही बोल्ने होइन क्या। कसम भनेको मलाई त लास्टै रिस उठ्यो क्या, यस्तो पनि हुन्छ मान्छेहरू यार, के भएको हँ? यी साल मिडियाहरू पनि के भएको? मैले जोसँग भिडियो बनाऊ तिमीहरूलाई के मतलब हो र मिडियाहरू पनि के भयो त तपाईँहरू चाहिँ? मैले ऋषि हमाल दाईसँग भिडियो बनाऊ कि म राजेश हमाल दाईसँग भिडियो बनाऊ कि मैले निखिल उप्रेतीसँग भिडियो बनाऊ कि मैले विराज भट्टसँग भिडियो बनाऊ कि तिम्रो के टाउको दुखाइ के भएर हँ बनाउँछु त? सबैसँग भिडियो बनाउनु पाइन्छ, आफूले नराम्रो काम गर्नु भएन। भिडियो बनाउँदैमा के बिग्रिन्छ? के बिग्रिन्छ? केही नै बिग्रिँदैन भिडियो बनाउँदैमा। ए ऋतुले के खायो, के लायो, कहाँ गयो, कसको कुरा लियो, कसको बुढी पहिलेको, दुनियाँको जे स्वास नगर न, आफ्नो काम गरी खाऊ न भनेको यार। मेरो लाइफ मेरो चोइस, म जोसँग भिडियो बनाऊ, म जोसँग म्युजिक भिडियो खेलाउँ, म जोसँग जेसो गरौँ, मेरो लाइफको कुरा हो। कसैको पनि अधिकार छैन क्या मेरो जिन्दगीको लाइफमा आएर यसरी औँला ठड्याएर बोल्ने कसैको पनि अधिकार छैन। मैले भनिदिएको छु, राम्रोसँग भनिदिएको छु, मेरो नाम चाहिँ नबेच, मेरो नाम बेचेर पैसा कमाउने काम चाहिँ नगर मिडियाहरू पनि। जो जसले अहिले यहाँ यो भिडियोमा भनेको छ नि तिनीहरूलाई भनेको मैले चाहिँ बुझ्यो नि? अनि करोड दाइ के भएको बिर्स्यो बहिनी? 1000 रुपियाँ 1500 हाल्दै भने के हो, हालेको बिर्स्यो? मैले त्यसो दाइ हो होइन, बिचरा पहिलेदेखि दुःख गर्दै आउनुभएको दाइ हो, बिचरा दुःख परेको छ होला भनेर तपाईँलाई मैले है 500 1000 1500 हालेको बिर्स्यो क्या हो? होस्, मैले त पैसा माग्दिनँ भनेर तपाईँसँग मैले अहिलेसम्म त पैसा मैले मागेको पनि छैन होइन, तपाईँलाई मैले केही पनि भनेको छैन। म तपाईँले फोन गर्ने बित्तिकै म भयो भने त हालिदिन्छु नि त पैसा, हो कि नै? तपाईँले हजुरलाई तपाईँलाई कसै नराम्रो भन्दा मलाई मन पर्दैन थियो, आज आएर आफ्नो पारा देखाउने, आफ्नो व्यवहार देखाउने, देखाउने के म कहिले चाहिँदैन? हुन त तपाईँ जस्तो झाँट मान्छे पनि मलाई चाहिँदैन कलौटे दाइ होइन। मलाई तपाईँ मलाई म चाहँदा मलाई चाहिँदै चाहिँदैन, मलाई केही पनि फरक पर्दैन। तपाईँले गएर मलाई के हाल्नुहोस् कि जेसुकै गर्नुहोस्, मलाई बालै फरक क्या भने नि। तर म लास्टै रिस उठ्यो क्या यार, एउटा केटी मान्छेको एउटा रेस्पेक्ट गर्न सक्दैन भनेपछि होइन कलौटे दाइ, तर बढी पनि बोल्ने होइन क्या। खाएको तालमा के बोल्नुपर्छ कस्तो बोल्नुपर्छ भने अलिकति सोचेर बोल्नुपर्छ क्या, दिमागबाट सोचेर बोल्नुपर्छ। म त लास्टै रिस उठ्यो यार यो भिडियो देखेर यार, के हो? के आफूमाथि के धेरै घमण्ड धेरै एटिट्युड छ क्या हो? त्यस्ता एटिट्युड र त्यस्तो घमण्ड म माथि चल्दैन हो के? त्यस्तो एटिट्युड घमण्ड आफैमा राख्ने हो, आफैमा गर्ने हो, बुझ्यो नि? बुझ्यो नि? फेरि म जस्तो नराम्रो कोही पनि हुँदैन क्या, बुझ्यो नि? कसैलाई मैले कसैको 1 रुपियाँ पनि खाएको छैन, कोहीसँग म माग्नु पनि गएको छैन, मैले कसैलाई केही पनि भनेको छैन। म चाहिँ आफ्नो लाइफ चलाउने मान्छे, आफ्नो जिन्दगी चलाउने मान्छे हो म, बुझ्यो नि? र कसैले पनि मेरो बारेमा आउँदा ठहरेर बोल्छ भने म त्यसलाई छोड्दिनँ क्या, म त्यसलाई छोड्दिनँ, कसम भनेको म त्यसलाई छोड्दिनँ। किन छोड्नु मैले? दाइ भनेर यति सपोर्ट गरेको छु, यति सपोर्ट गरेको छु नि तपाईँलाई मैले कलौटे दाइ होइन। अहिले आएर आफ्नै व्यवहार देखाउने मसँग के व्यवहार देखाएको? भन्नु न। मैले चाहिँ आजसम्म कसैको विषयमा नै बोलेको छैन, मलाई भन्दा दुनियाँको विषयमा मलाई बोल्नु पनि छैन। मलाई चाहिँ यो भिडियो देखेर मलाई मेरो चित्त नबुझेर मैले भिडियो बनाएको गाइज है, भन्नु न। अनि फिल्ममा अहिले जुन फिल्ममा त्यो दाइले भन्नुभएको छ नि त, मैले यस्तो चाहिँ म फिल्म गर्दैछु यस्तो गर्दैछु, त्यो मैले गर्दा हो। मलाई राज सरले भन्नुभयो कि ल ओके छ त कलर दाइले राख्नु नि त भनेर राज सरले पनि फिल्ममा मैले गर्दा राख्नुभयो क्या, बुझ्यो नि? ममा त्यति पावर छ क्या दाइ, के सोचेको मलाई? के लाग्छ तपाईँलाई ऋतु बस्नेत कोही जस्तो लाग्छ क्या हो? ऋतु कोहीसँग डराउँदिनँ म चाहिँ, दिमाग खराब रिस उठ्ने देखाएको छ कि नै? आफ्नो गरी खाएको छु काठमाडौँमा, मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने काठमाडौँ टिकेर बस्न सक्दैन थियो होला क्या, बुझ्यो कि नै? यति याद छ, दिमाग फुस्की क्या हो? आजको दिनबाट मेरो विषयमा यदि नराम्रो मैले सुन्यो भने नि म छोड्दिनँ कलौटालाई, आम्मा कसम। आजको दिनबाट तपाईँले म चिन्दा पनि चिन्दिनँ, तपाईँसँग जोडेर मलाई कुनै भिडियो पनि गर्नु छैन। मेरो विषयमा नराम्रो सुन्यो भने तपाईँलाई मैले छोड्दिनँ भनिदिएको छु, बुझ्यो कि नै? साले के सोचे मलाई? म जस्तो कोही पनि म जस्तो नराम्रो कोही पनि हुँदैन नि फेरि। अहिले मलाई गाइस बोल्न पनि कस्तो कस्तो अलि हुन्छ नि, अलि गाह्रो भइरहेको छ कि मलाई बोल्न, कसम भनेको यस्तो पनि हुन्छ यार। मलाई त आज मेरो आमा बुवाले मलाई केही भन्नुभएको छैन भनेपछि जा बहिनी झारपातहरू आएर मलाई त्यस्तो भन्ने, दिमाग खराब। गाइस यसो सुन्नुहोस्, तपाईँहरू जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला है। कलौटेलाई मैले भनेको छु, कलौटे दाइ यो चाहिँ वान चान्स हो मैले भने नि, अबदेखि मेरो बारेमा बोल्ने काम चाहिँ नगर्नु होला। तपाईँसँग कुनै भिडियो म खेल्दिनँ, तपाईँसँग भिडियोमा खेल्दा मलाई दुनियाँ मान्छे नराम्रो भने छितिर थुथु गरे क्या, मेरो इज्जतमा दाग लाग्यो तपाईँसँग भिडियो खेलेर गर्दा, बुझ्यो नि? अबदेखि मेरो बारेमा बोल्दैन, ओके? यति बोल्ने मन छ भने कति बेला के बोल्नुपर्छ भनेर अलि दिमागमा सोचेर बोल्ने। साले।